दाइको पो यहाँ ओभर इन्ट्रेस्टिङ लाग्यो, एक्लै यस्तो ट्राभल गरिराख्नु भएको रहेछ। के हो यहाँ दुई रात बिताउने भन्दै हुनुहुन्छ। दाइ के के छ हामी यहाँ सामान के के लिएर आउनु भएको छ?
यो क्याम्पिङको सबै अनि फिसिङ गियरहरू सबै, ट्याकल्सहरू सबै छ।
एक्लै दाइ मजा आउँछ नि?
एक्लै पनि एडभेन्चर जस्तो।
Hello everyone and good morning.
Hello, good morning, नमस्ते, this is Rajesh Shakya and welcome back to my vlog. र आज हामी फेरि पनि यसो धरान बजारदेखि अलिकति मासतिर घुम्ने प्रयत्न गरिरहेका छौँ, केही नयाँ नौलो दृश्यहरू हेर्ने, केही परिवर्तनहरू अवश्य छ भन्ने। अनि आज हिजो अस्तिको हुस्सुमय वातावरणबाट अलिकति सफा देखेको हुनाले यसो माथिको परिवर्तनहरू हेर्न निहाल्न लागिरहेछौँ। र मसँग यहाँ हुनुहुन्छ अनिल कुरुम्बाङ। हामी उहाँको उपस्थितिमा हामी एउटा सानो भिजिट गर्दैछौँ मासतिर। र यहाँ मैले तलतिर एउटा दाई देखिरहेको छु, उहाँ चाहिँ माथि खोलातिर भ्रमणको लागि एक्लै जानुभएको रहेछ। उहाँ चाहिँ फिसिङ गर्नु स्पेसली
हजुर, 2-3 रातको लागि।
दुई तिन रातको लागि हिँड्नु भएको रहेछ, एक्लै ओभर क्रेजी तरिकाले गइराख्नु भएको छ। मैले यहाँ बाइकमा हेरेर सोधेको हुन त हाम्रो चोक तलतिर धरानको बजारकै दाइ हो, अनि सोधेको के हो यस्तो दाइ भनेको, पुरा गियरहरू बोकेर हिँड्नु भएको रहेछ। दाइको पो यहाँ ओभर इन्ट्रेस्टिङ लाग्यो, एक्लै यस्तो ट्राभल गरिराख्नु भएको रहेछ। के हो यहाँ दुई रात बिताउने भन्दै हुनुहुन्छ। दाइ के के छ हामी यहाँ सामान के के लिएर आउनु भएको छ?
यो क्याम्पिङको सबै अनि फिसिङ गियरहरू सबै, ट्याकल्सहरू सबै छ।
एक्लै दाइ मजा आउँछ नि?
एक्लै पनि एडभेन्चर जस्तो।
है उमेर गए पनि दाइ है, बढ्दै पनि त्यो प्यासन चाहिँ हराएको छैन है दाइ।
पेसेन्स चाहिँ छ।
है
हजुर,
हात खुट्टा चलिरहे
त्यही
जस धरान त्यतिकै एडभेन्चर हजुर धरान त्यतिकै एडभेन्चरको हब भनिँदैन नि।
बुढे जस्तो लाग्दैन क्या, कहाँ उमेर गएको भन्नु, हात खुट्टा लागेको मान्छेलाई।
यहाँ हेर्नु न आमामा कराई सराई यहाँ हेरौँ न दाइको सामानहरू देखेर ओभर लाग्यो इन्ट्रेस्टिङ।
सबै।
अनि यहाँ झुन्डाउनेहरू पनि त्यही तरिकाको बनाउनु भएको रहेछ नि त दाइले, आमा फलामको यस्तो पुरै ओभर इन्ट्रेस्टिङ लाग्यो।
खोला चाहिँ स्पेसली कुनमा दाइ?
म मेरो चाहिँ अब नजिक चाहिँ यो तम्बर रेन्ज नै हो कि त्यो उल्कादेखि डाउन उमेरमा देखिबाट हुकिङ हुँदा त थुतुनामा भेट्छ नि बिचरा
यहाँ आमा वाइबिएक्सको अहिले हामी चाहिँ भ्यू पोइन्टमा छौँ।
अन्त नि हो, त्यो चाहिँ त्यहाँ चाहिँ इन्जुर्ड हुँदैन दाइ?
हुन्छ, तर त्यसलाई चाहिँ अब टाइम अलिकति लाग्छ।
यो चाहिँ फिसिङ रडहरू है।
भन्नाले तपाईँले रिलिज गरेपछि त्यो सेल्फ हिल हुन्छ।
हजुर हजुर हजुर, हिल आफै हिलिङ हुन्छ।
यो थुप्रै आइटम बोकेर हिँड्नुपर्छ त यसको लागि।
हजुर, आफ्नोमा स्पिनिङ फाल्टै हुन्छ होइन, स्पिनिङ फाल्टै हुन्छ अनि फ्लाईको फाल्टै हुन्छ त्यस्तो, अनि रिगिङको फाल्टै हुन्छ।
ए पुरा है आमा गियर बोक्ने यस्तो सामानहरू पनि।
कति मिटर छ दाइ यो?
यो 11 फिट, यो चाहिँ मेरो 11 फिट छ, त्यहाँ भएको 10 फिट छ, कोही 8।
11 फिट। 11 फिट भनेको लगभग 3.25 मिटर।
ल हामीले यहाँ धरानको फिसिङ गर्ने दाइ हाम्रो क्रेज देखिहाल्यो।
यहाँ मेरो लोगो चाहिँ छोप्थ्यो क्या, यो हाम्रो चाहिँ लोगो चाहिँ यहाँ अलिकति मात्रै निक्लेको छ।
ए यो तपाईँको लोगो?
हजुर, तर यो अब चेन्ज गर्नुपर्ने।
ए आमा फिसिङको लोगो अरे यो चाहिँ।
हाम्रो चाहिँ क्याच एन्ड रिलिज हो।
तपाईँहरू चाहिँ माछा पक्रेर छोडिदिनु, ट्याग हालेर छोडिदिनुहुन्छ होइन?
हजुर हजुर, ट्याग त छैन अहिले, बोकेको छुइनँ, त्यतिकै रिलिज गऱ्यो, फोटोसोटो खिच्यो, नाप्यो अनि रिलिज गर्यो।
खासै त यो माछाको चाहिँ ट्याग एन्ड रिलिज ट्याग गरेर छोडिदिन्छ होइन?
हजुर हजुर हजुर, यो चाहिँ अब गेम फिसिङ भनौँ न।
ए अँ माछा पक्रियो अनि आफूले कति सालमा पक्रियो के ट्याग हान्छ त?
हजुर, त्यो तपाईँको त्यो ट्यागिङ चाहिँ हामीले त्यो एउटा आउटो उयो हुन्छ कि नत्र त्यो एकछिन त्यो एल्युमिनियम उयो हुन्छ, त्यसमा चाहिँ यसो मतलब इन्ग्रिभिङ गऱ्यो, इन्ग्रिभिङ गरेर ट्यागिङ गरेर छोड्यो।
गाडी आउँदा दाइ त्यहाँ ट्याग हान्दा चाहिँ के के लेखेको हुन्छ?
त्यहाँ क्याच डेट हुन्छ है, अनि त्यसको वेट हुन्छ, त्यति हो।
वेट, ए क्याच र वेट हाल्यो। अनि तपाईँहरूको न कन्ट्याक्ट सन्ट्याक्ट केही हुँदैन?
कन्ट्याक्टहरू हुँदैन, लेख्यो भने पनि हुन्छ, तर हामीले
अनि कन्ट्याक्ट हुन्छ अरे त। अनि विदेशीहरूले उहाँ पक्रियो भने, कुनै ठाउँमा पक्रियो भने कन्ट्याक्ट गर्छ अरे।
हजुर हजुर
मैले तेरो माछा यो पहिला हेरेको छु त्यस्तो।
त्यो पनि हो, त्यो पनि गरिन्छ। अब त्यो लेख्नु पुग्यो भने चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर पनि।
ए हजुर हजुर,
ए यो त गेम फिसिङ पो हो।
हजुर, यो तपाईँको नेपालमा हामीले सुरु गरेको करिबन 12-13 वर्ष हो।
गेम हो यो।
योभन्दा अगाडि त थाहा थिएन है। यो इन्टरनेसनल एङ्गलर एसोसिएसनमै यो जब इम्प्लिमेन्ट भयो त्यहाँदेखि सुरु गरेको हामीले। यो चाहिँ प्रिजर्भेसनको लागि हो खास।
एक्लै भए पनि 3 दिन बस्नुहुन्छ
एक्लै टेन्टहरू छँदैछ, सबै छ।
त स्पेसली तपाईँलाई के फिसिङ गर्नु इन्जोय गर्नु जानुभयो कि क्याम्प फायर गर्नु, नाइट स्टे गर्नु?
होइन?
खास चाहिँ अब नाइट स्टे प्लस फिसिङ भनौँ न, यो विन्टर फिसिङ।
विन्टर फिसिङ अर्कै मजा आउँछ है।
हजुर हजुर,
अनि यो कुरा चाहिँ मलाई नै इन्ट्रेस्टिङ लाग्यो क्या, उहाँ एक्लै हुनुहुन्छ होइन, यत्रो गियर बोकेर
त्यही त।
आउटडोर।
आफै जाने हुन्छ, त्यो पनि 2-3 दिन स्टे गर्नुहुन्छ अरे होइन, त्यो पनि अब बगरमा, तमरको बगरमा भनेपछि it's like a passion होइन, यो त वाइल्ड प्यासन भयो यार, हो नि।
हजुर हजुर, बगर बगर। हजुर, म यसरी धेरै बसिसकेँ अरू टाढा।
राजेन दाइ त जान्छु भन्नु भएन?
राजेन जाँदैन ऊ फिसिङमा, ऊ साइक्लिङमै हो।
ए हो, ए
पहिला चाहिँ हिँड्नु भयो होइन साथी, अहिले चाहिँ अब साइक्लिङमै छ।
हजुर हजुर। ए दाइको नाम त के भयो?
मेरो खेमराज राई।
ए ल दाइ, शुभ यात्रा, तपाईँको यात्रा एकदम सफल रहोस्।
हवस् हवस्, धन्यवाद।
हामी आपगाछीमा यो दृश्य देखिरहेछौँ। यहाँ के इलेक्ट्रिक काम हुँदैछ कि माथि वर्क हुँदैछ। यो आपगाछीको दृश्य। अनि अहिले यो सडकहरू निकै टालटुल गर्ने कार्य भइरहेछ यो उकालो जाँदाखेरिको। नभए एकदम खटेरा थियो खाल्टाखुल्टी थियो। यो हामी आपगाछीको दृश्य देखिरहेछौँ। मोडमा चाहिँ सबै बाटो बिग्रेर चाहिँ सबै बनाएको छ अहिले।
सही क्या, मलाई अहिलेसम्म हाँक्दाखेरि म त्यो खताङ खुत्रुङमा परेकै अनुभव भएर।
त यो हामी अहिले उकालो जाँदा निकै चेन्जेसहरू देखिरहेछौँ। यहाँ के के निर्माण भइरहेछ यो यहाँ एकदम दुर्घटना भएर होला, यहाँ कन्स्ट्रक्सन पनि भइरहेछ। यो चाहिँ यहाँ साँगुरी गढी धेरैलाई यो कहाँ छ भन्ने कुरा कौतूहलताको विषय हुनसक्छ र म यहाँ तपाईँलाई साँगुरी गढी विशेष गरी कहाँ पर्छ भनेर देखाउन लागिरहेको छु। यो साँगुरी गढी चाहिँ ठ्याक्कै पाथिभराको तल्लो भाग यो देखिन्छ। यो पहिलाको पैदल मार्ग हो यो डाँडाहरू सबै। त्यस्तै हामी पाथिभरा यहाँ मन्दिर देख्छौँ, त्यसको पाथिभराको तलतिर अर्को बाटो आउँछ, त्यो बाटो साँगुरी गढी हामी जान सक्छौँ। ऐतिहासिक क्षेत्र यो हामी पाथिभरा देखिरहेछौँ यो माथितिर साँगुरी गढी, ऐतिहासिक साँगुरी गढी क्षेत्रदेखि माथि। त्यस्तै हामी साँगुरी गढीदेखि अलिक माथि आउँदाखेरि यो टावर बनेकोदेखि अलिक माथि हामी यहाँ भेराटार आइपुग्छ। यो टावर हामीले देखिरहेछौँ, एकदम अहिले खुल्ला भएर छ्याङ्ग देखिरहेछ यो भेराटार बजार। त्यस्तै यो चार्ल्स पोइन्ट, चार्ल्स टावर। हामी धेरै समयपछि यो प्याराग्लाइडिङ स्पट पनि जाने पहल गर्दैछौँ। पहिला असिना परेको ठाउँ हो नि त यो डरलाग्दो। तलतिरको बाटो चाहिँ शिवझाटा झर्छ फेरि। यो अहिले हामी सूर्योदय बुद्ध विहार फेरि आइपुगेका छौँ।
अनि
हामी अहिले छोटी मोरङ यो थाउजन्ड बुद्ध भएको स्थलमा आएको छौँ र यहाँबाट अलिकति हामीले हिमालको सेडहरू हेर्न पाइरहेछौँ। हिमाल चाहिँ यहाँबाट देखिन्छ यो ठाउँबाट। आज राम्रो खुलेको चाहिँ छैन हिमाल चाहिँ, भेटार खुले पनि आकाश खुले पनि हिमाल चाहिँ हामीले प्रष्ट देख्न सकिरहेका छैनौँ। अहिले हामी थाउजन्ड बुद्धको स्थलमा आइसकेका छौँ। यो पनि हाम्रो थाउजन्ड बुद्धको सूर्योदय बुद्ध विहार।
अनि यो त एउटा यस्तो राम्रो स्पट छ।
अहिले चाहिँ हामी यो प्याराग्लाइडिङ स्पट यो माथि छोटी मोरङको धरान 4 प्याराग्लाइडिङ स्पटबाट हामी हेर्दैछौँ यहाँ भ्यू। यो प्याराग्लाइडिङ टेक अफ गर्ने ठाउँ, धरान बजार अलिकति बिहानी पखको दृश्य देखिरहेछौँ। निकै खुल्ला खुल्ला भए पनि तुवालो आउन थालिसकेको छ। त्यस्तै थाउजन्ड बुद्ध बनिने स्पट चाहिँ यहाँ हो बनिने चाहिँ, अब तर बनिने चाहिँ कहिले हो थाहा भएन त्यो चाहिँ। बिहानीको भिटामिन डी खान आइपुग्यो आज बिहान, एकदम क्लाइमेट खुल्ला छ, आनन्द भइरहेछ होइन।
मजाले खुलेको अवस्थामा रमाइलो भइरहेछ बिहान धेरै पछि यो डाँडातिर आउँदाखेरि। ओके, हामीले अहिले भर्खर यहाँ प्याराग्लाइडिङ स्पट पनि हेरिहाल्यौँ। यो छोटी मोरङकोमा रहेको यो भेटारदेखि अलिक तलतिर। अहिले यहाँ उडानको लागि एकदम प्राइस घटेको रहेछ। यो लकडाउन तथा कोरोनाको समयले गरेर अहिले फ्लाइटको 4500 मात्रै रहेछ। यो सवारी साधन आवत जावत उडेको सबै गरेर फोटो भिडियो पनि विथ होइन 4500 मात्र रहेछ भन्ने जानकारी पाएँ मैले हाम्रो रोशन दाईसँग।
फोटो भिडियो
र अब यहाँ प्याराग्लाइडिङ स्पटबाट हामी भेटारतर्फ लाग्दैछौँ। ओके वेल, हामी अहिले भेटार आइपुगेका छौँ। यहाँ हामी भेटार प्रवेश गर्ने बित्तिकै यहाँ नयाँ बाटो देख्छौँ। अस्ति कच्ची थियो निकै, अहिले वार पारै यो पक्की पक्की बनाइसकेको छ।
पहिला हामी यता जान्छौँ कि।
अनि एकदम दामी व्यवस्थित बाटो भइसकेको छ। यहाँ बिल्डिङहरू बाटो छेउछेउमा आइसकेको छ। बाटो पुराना घरहरू यहाँ भत्किएको छ। सडक बृहत बनाउने तरिकाले
हो, कत्रो दामी बाटो बनेको
यहाँ जिप फ्लाइङ गर्ने हाम्रो स्टेसन चाहिँ यहीँ हो नजिकै। यो हामी टावरबाट सर हेर्दै जाँदाखेरि यस्तो हामी देख्छौँ। काम पनि भइरहेको छ यहाँ बाटो सडकको।
यहाँ थियो होइन, यहाँसम्म थियो होइन लास्ट,
पुरा फराकिलो भइसकेको छ बाटो त यो एकदम। अस्ति नै त एकदम जाम हुन्थ्यो यहाँ, अहिले चाहिँ जाम हुँदैन।
यहाँसम्म पो थियो होला कत्रो त।
अनि उता पनि थियो नि त घर, तपाईँको यहाँ यतिको थियो, यहाँदेखि उता यतिको थियो, यहाँ उता पनि घर थियो नि त।
ए
अहिले त अनि यहाँको घरहरू नै छैन नि त अहिले त। यहाँ घरहरू थियो, दोकानहरू थियो भनौँ न।
वा,
यो हाम्रो ममता दिदीको घर चाहिँ यहाँ एकदम हाइलाइट भइरहेछ अहिले।
अब चाहिँ ल, अब चाहिँ दामी यो चाहिँ अब भेटार छिरे जस्तो अनुभव भयो क्या अहिले।
टुरिज्म स्पोट छिरेको जस्तो फिल हुने भयो।
टुरिज्म स्पट एकदम दामी वाइट बाटो होइन, अब चाहिँ यहाँ जाम लाग्दैन।
भेटार देवीथान जिप लाइन चाहिँ यहीँ छ है, टेकअप पोइन्ट यस्तो छ है। यो जिप लाइनको चाहिँ बसेर ट्राभल गर्दाखेरि 1200 रहेछ, अनि सुतेर 1500, अनि डबल कपाललाई 2000 रहेछ अहिले। अनि यहाँको टाइम चाहिँ 9 बजे, बिहान 9 बजेदेखि बेलुका 5 बजीसम्म चालु हुने रहेछ यो। तपाईँहरूको इन्ट्रेस्टेड हुनुहुन्छ भने भेटारमा गर्नु आउँदा। ल, भेटारको नयाँ रूप हामीले हेर्न पाइरहेछौँ। एकदम फराकिलो सफा खुल्ला देखिरहेछौँ। पिच बनेर एकदम आनन्दको बनिरहेछ यहाँ।
औ वा, कस्तो फराकिलो, कत्रो ठुलो देखेँ क्या
यता पनि पिच भेटेछ, अलिक अलिक परसम्म हिँड्दैछ। यहाँ पनि निकै निकै दोकानहरू पो बन्दैछ त,
यहाँ। टार नै पुगौँ न हामी अनि बालै भयो त।
हो र? ए माथिसम्म बन्यो के हो यहाँ?
ए ल, यस्तो दामी बाटो, ल नयाँ कुरा है,
यहाँ पनि पुरा पिच पो बनिसकेछ त हौ आमा।
सही ल।
ल धेरै पछि अस्ति हामी धारापानीको भ्लग पछिको यो बाटो आउँदा ऊ हिमाल पनि देखिरहेछ, कुम्भकर्ण देखिरहेछ। ओहो, कुम्भकर्ण देखिरहेछ ऊ पर हेर्नुहोस्। हामीले यहाँनिर कञ्चनजङ्घा कुम्भकर्ण पनि हेर्न पायौँ आज फेरि।
वाउ,
कञ्चनजङ्घा कुम्भकर्णको दृश्य। जस यो पिच बनेर चाहिँ निकै राम्रो भएछ, अबको लागि चाहिँ एकदम दामी भयो यो। एकदम गाह्रो थियो ट्राभल गर्नुलाई। इलेक्ट्रिक हाई टेन्सन चाहिँ यसरी आइरहेको रहेछ यहाँ तलबाट, सहरबाट, बजारबाट। अहिले हामी चार्ल्स टावर फेरि चढिरहेछौँ। अहिले हामी चार्ल्स टावर फेरि चढेर उचाइमा हाइटमा आइसकेको छौँ र हामीले आज एकदम सफा उज्यालो देखिरहेछौँ। तुवालो लागे तापनि जस खुल्ला चाहिँ खुल्ला छ। हामी यो धेरै पछि फेरि यो भेटार हेर्न पाइरहेछौँ र भेटारको एकदम सडकहरू पक्की ठुलो बनिसकेको छ अहिले, एकदम खुल्ला छ अहिले, एकदम पर्यटकीय क्षेत्र हेर्न लायकको बनिरहेछ, मजाले बनिएको छ। हामी यहाँ अलिक तलतिर गएपछि यो जिप लाइनको अर्को टेकअप स्पट यहाँ देखिरहेछौँ। यो चाहिँ अब चालु चाहिँ भएको छैन। कुम्भकर्ण चाहिँ मजाले देख्न पाइरहेछौँ। यो साइडमा चाहिँ हिमाल क्लियरै देख्न पाइरहेछौँ। कञ्चनजङ्घा अलिक छेकिएको छ भने कुम्भकर्ण मजाले देखिरहेको छौँ यो भेटारबाट अहिले। त्यस्तै यो बाटो चाहिँ एकदम अहिले बनेको हुनाले यो गोलखाडीसम्म बाटो बनिने क्रममा छ, एकदम सफा। अब यो ट्राभल गर्न एकदम मजाको देखिन्छ। अब माथि हामी यता पाथिभरा मन्दिर देखिरहेछौँ।
पाथिभरा एकदम खुल्ला देखिरहेका छौँ। यो पाथिभरा जाने बाटो अहिले निकै बनिने क्रममा चाहिँ अघि हामी यो बाटो आएको जस्तै हो, एकदम पिच बनिँदैछ। त्यस्तै आज हामीले मकालु रेन्ज चाहिँ हामीले देख्न यो राम्ररी क्लियर देखेको छैनौँ। त्यस्तै हिउँ पनि राम्रो देखिएको छैन, पुरा झरेको रहेछ अहिले हिमालमा, एकदम पातलो देख्न पाइरहेछौँ हामी। यहाँ चाहिँ हामी धनकुटाको बजार हामी हेरिरहेछौँ। धनकुटा बजारलाई यसो सरर हेर्दै जाँदा धनकुटा बजारलाई हामीले मजाले दृश्यावलोकन गर्न पाइरहेछौँ। त्यस्तै यता सरर हेर्दा कुम्भकर्ण हिमाल यता छ दाहिनेपट्टि। कुम्भकर्ण हिमाल भनेको चाहिँ यही हो, सबैले चिनिराख्नु भएको, अथवा यसलाई पोक्ताङलुङ पनि भन्ने गर्नुहुन्छ। त्यस्तै विदेशीहरूले चाहिँ यसलाई जन्नुको नामले चिन्ने गर्दछ। त्यस्तै हामी यहाँ कञ्चनजङ्घा यहाँ अलिकति ढाकिएको देखिरहेछौँ, कञ्चनजङ्घा हिमाल।
कैलाश पर्वत जस्तै यो चाहिँ एउटा हाम्रो नेपालको होली माउन्टेन, जहाँ चाहिँ मनुष्यको पाइला नपरेको हिमाल। सो किराँती धर्मावलम्बी अथवा किराँती समुदायमा पनि यसको चाहिँ यो हिमालको चाहिँ विशेषता एकदमै धेरै रहेको छ। एउटा तीर्थस्थल जस्तै पुज्ने गरेको छ। अनि त्यो भएर यहाँको दृश्य अवलोकनमा मन्त्रमुग्ध भएर मेरो मन पुरै बिजी भइरहेको छ कि त्यो भएर के बोल्ने, भ्लगमा के कुरा राख्ने, कुन फिलिङ सेयर गर्ने कन्फ्युज अवस्थामा छु होइन। समग्रमा भन्दाखेरि I'm so happy अनि आज एकदम लकी फिल भइरहेछ क्या हामीलाई।
अब जाउँ तल चिया सिया खाउँ अनि गफ गरौँ त्यहाँ है सर। यहाँ ढुङ्गामा फोटो खिचिन्थ्यो यार, कस्तो डेन्जर भिड थियो ढुङ्गा थियो यहाँ।
औ मेरो चढेको फोटो अझै आउँछ त। कति रमाइलो
भेटार बजार हिँड्दैमा हिँड्दा सबै पिचै पिच बनाएर एकदम सफा देखिरहेको छ।
है, कस्तो दामी देखाइदियो।
ल यहाँ चोक आइपुग्यो, फेरि हल्का खाजातिर लाग्दैछौँ बिहानी पखको ब्रेकफास्टसँगै। ओके, अहिले चाहिँ हामी यहाँ सानो खाजा खाने ब्रेक लिइरहेछौँ र आजको यात्रा एकदम रमाइलो भयो, धेरै नयाँ कुराहरू देख्न पाइयो। धरान बजारबाट उकालो लाग्ने बित्तिकै आज एक त एउटा क्लाइमेट सफा भएकोले अर्को इन्ट्रेस्टिङ पार्ट भइरहेको थियो भने अर्को बाटो एकदम कच्ची सबै भत्किसकेको थियो। यो धरान धनकुटाको बाटोहरू अहिले सबै पक्की एकदम त्यो खाल्डो खुल्डो पनि पुरेको छ र टर्निङमा विशेष खाल्डो थियो, अहिले टर्निङ चाहिँ मजाले पुरिएको रहेछ। त्यस्तै आउँदै जाँदा हामी प्याराग्लाइडिङ स्पट घुम्दै अहिले भेटार आउँदा भेटारको पुरै त्यो स्ट्रिटै मेन सबै ठुलो फराकिलो पनि एकदम पक्की पिच भएकोले एकदम खुल्ला देखिरहेछ, सफा खुल्ला। अनि ठ्याक्कै हामी उता चढ्यौँ चार्ल्स टावर जाँदाखेरि जाने बाटोमा पनि एकदम पिच बनेको रहेछ। एकदम यो अहिले बाटो चाहिँ एकदम राम्रो बनेकोले ट्राभल गर्न मजा आयो जसमा स्पेसली आजको मेन एट्र्याक्सन यो आजको स्ट्रिटको। अनि आउँदा आउँदै हामीले हाम्रो तल दाइलाई भेटेको थियौँ, फिसिङ गर्दै गर्न जान आँट्नुभयो, त्यो पनि एउटा इन्ट्रेस्टिङ पार्ट थियो। अब धरानमा धेरै फिसिङ गर्ने एकदम क्रेजीहरू हुनुहुन्छ दाइहरू, तर पनि मैले त्यो लाइभ भेटेको थिइनँ यसरी ट्राभल गर्न र उहाँको पोका सबै ग्याजेटहरू सबै बोकेर टेन्टहरू भाँडाकुँडा बोकेर 2 दिन कि 3 दिनको लागि बस्नु भएको भन्ने जानुभएको रहेछ एक्लै। एकदम इन्ट्रेस्टिङ लाग्यो त्यो, एकदम प्यासिनेट हुनुहुँदो रहेछ फिसिङ गर्ने, त्यो पनि एउटा स्पेसल पार्ट थियो।
त्यही पनि साधारण फिसिङ हो र गेम फिसिङ।
यो गेमिङ फिसिङ त्यो एकदम इन्ट्रेस्टिङ।
मैले पनि आज पहिलोपल्ट सुनेको गेम फिसिङ।
मैले चाहिँ पहिलादेखि त्यो सुन्नु चाहिँ सुनेको, तर अब उहाँहरूसँग म फिसिङ गर्नलाई चाहिँ त्यति उयो टाइम एकदम स्पेन्ड गर्नुपर्ने हुन्छ। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् न?
मलाई त ओभर दामी, मलाई त आज एकदम लकी फिल लाइफ, एकदम म चाहिँ आज लकी नै फिल गरिरहेको छु क्या। किन भन्दाखेरि बिहान उठेँ, दिन कस्तो हुन्छ थाहा थिएन, ऱ्यान्डमली उठेको यसो हेरेको सफा हुन्छ जस्तो लाग्यो। अनि तपाईँलाई कल गरेँ, भेटियो, माथि चढिँदै आयो, झन् सफा हुँदै आयो। अहिले त यस्तो मजाको घाम लागिरहेको छ यहाँ होइन। मलाई चाहिँ यस्तो विन्टरमा चाहिँ मलाई खासै यस्तो दिन हुन्छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ क्या। सो त्यो पोइन्टमा चाहिँ म चाहिँ एकदम लकी छु होइन आज।
अनि प्लस अब धेरै समयपछि म आएको भेडेटार होइन, सो एकदम यहाँको राम्रो अपडेटहरू चेन्जेसहरू पनि देखिरहेको छु होइन। अनि त्यो देखेर पनि एकदमै खुसी लाग्यो। सुरुमा त अब भेडेटार छिर्दाखेरि नै म चाहिँ अब खुसी लाग्यो, किन भन्दाखेरि वाइड बाटो होइन, त्यो पनि पक्की सरर आउन पाइयो होइन, ट्राफिक धेरै छैन। त्यहाँमाथि पनि यतापट्टि हाम्रो तपाईँले भने जस्तो अघि चार्ल्स पोइन्ट भ्यू पोइन्टमा जाँदाखेरि त्यो टावरमा जाने बाटो पनि एकदम मजाले सरर जान पाइयो। अनि अब दुई चारवटा जे होस् अब होटेलहरू भनौँ न, दुई चारवटा होइन निकै नै हो, नयाँ होटेलहरू पनि थपिए रहेछ, अझ राम्रो राम्रो सुविधाहरूको साथमा। त्यही हो एकदम। अब म चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ आज मौसम पछाडि यो मौसमले गर्दाखेरि देखिएको हिमाल देखेर चाहिँ एकदम खुसी भइरहेको छु।
हामी उता चिसो पानी पञ्चमी बजार जाँदा पनि हिमाल देखिएको थिएन, हुनु त देखिने यही हिमाल हो, तर त्यहाँबाट अलिक नजिक देखिन्छ भनेर गएको।
ए
अब त्यहाँ हेर्नु नसकेको उहाँ र मेरो साथ चाहिँ यहाँ कञ्चनजङ्घा हेर्ने, यहाँ फोक्ताङलुङ हेर्ने यहाँ जुरेको रहेछ।
त्यहाँ मिस
अनि अब बिहान चाहिँ एकदम चिसो थियो भने अहिले चाहिँ अब घाम लागेर यहाँ बस्दा चाहिँ गर्मी हुन्छ। अब बाइकमा ट्राभल गर्दा मात्रै चिसो चिसो छ, एकदम घाम गर्मी छ, बाहिर बस्यो भने चाहिँ एकदम भेटाएर बिहान मलाई त गर्मी लाग्यो सर,
गर्मी होइन न्यानो भनौँ न। तपाईँ त सात पत्र लगाएर आउनु भएको छ,
ज्याकेट खोलेर आउँदा नि।
एक पत्र त अझै त्यहाँ ब्यागभित्र खोलेर राख्नुभएको गर्मी होइन।
अनि
ल हाम्रो खाजा पनि आयो होइन, लोकल भेडेटारको लोकल खाजा होइन।
लोकल थुक्पा
यो चाहिँ एक थुक्पा भनौँ न, एकमा आइरहेको छ। अब खाजा खाँदैछौँ, अनि खाजा खाएर झर्ने। My God.
रेस्टुरेन्टतिर चाहिँ दिउँसो छिर्नु रमाइलो हुन्छ, बिहानी पखाएको चाहिँ यस्तो लोकल थुक्पा खानुकै मजा अर्कै हुन्छ। जस बिहानी पखाएको चाहिँ लोकल थुक्पा खाँदा अर्कै मिठास आउँछ एकदम। अनि अब आजको बिहानी चाहिँ यहाँ आउनु कारण चाहिँ हाम्रो अनिलजीले गर्दा आइपुगेको, नभए म सायद त्यतिखेर स्टुडियोमै बसिरहेको हुन्थेँ। उहाँले गर्दा जस बिहानै आइयो, रमाइलो भयो, जस आजको दिन यादगारै भयो। ओके, आजको यसो सानो भ्रमण हाम्रो अनिल सरसँग भइहाल्यो भेडेटारसम्मको। आज निकै चेन्जेसहरू हेर्नु पायो, तपाईँहरूले पनि पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने लागेको छ। ल अब चाहिँ हामी यहाँबाट ब्याक टु धरान स्टुडियो गएर अब काम सुरु गर्नुपर्ने हुन्छ। So hope to see you soon. अनि अब अनिलजीलाई पनि शुभ यात्रा यहीँबाट अहिले नै भ्लगबाटै भनिदिन्छु। अब यहाँबाट उहाँ दमक जानुहुन्छ डाइरेक्ट। ल okay, see you soon, bye bye.